Night with Champions, powered by Sun Nepal Life Insurance. Powered by Honda. Co-sponsored by Current 2-in-1 Chatpat Noodles. Internet partner
Dish Home internet भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Pipes and Fittings partner Dolphin Pipes and Fittings, जीवनभरको सुरक्षा। Skin care partner
Face wash, दाग रहित छाला र कोमल सफाइको लागि।
Supported by Sunban. Ticketing partner
अब हरेक day my pay.
Makeup partner Budget Unisex Salon Pepsi Cola. Digital partner OSR Reality, exclusively on Himalaya TV SD. It's a presentation of 3 Production.
Welcome to Comedy Night with Champion powered by Sun Nepal Life Insurance. त्यसै गरी हाम्रो अर्को पावर्ड बाई स्पोन्सर रहेको छ Honda, co sponsored by Current 2 in 1 Chatpat Noodles अनि इन्टरनेट पार्टनर हो डिस होम। त्यसै गरी पाइप्स एन्ड फिटिङ पार्टनर रहेको छ डल्फिन पाइप्स एन्ड फिटिङ, जीवनभरिको सुरक्षा। डल्फिन लगाइसकेपछि जीवनभरि सुरक्षा हुन्छ, लिकेजहरू हुँदैन भन्ने बुझ्नु होला। स्किन केयर पार्टनर रहेको छ जोए पपया सन, जुन लगाएर हाम्रो दिपा दिदी डेली टल्किरहनु भएको छ। त्यसै गरी सपोर्टेड बाई सन ब्यान्ड। यदि तपाईँहरू हाम्रो सो चाहिँ उहाँ दर्शकहरूले जस्तै लाइभ आएर हेर्न चाहनुहुन्छ भने चाहिँ आफ्नो सिट बुक गर्नुहोस् माइपेबाट। पुनः यहाँहरूलाई स्वागत छ एकपटक। आजबाट चाहिँ मैले के एउटा सुरु गर्न लागेको छु भने कसैले एकदम मिठो गरी हामीलाई हँसाउनु भयो भने मिठो करेन्ट चाउचाउको 2 in 1 चटपट नुडल्स दिनेवाला छु। यदि तपाईँहरूमध्ये कसैलाई जोक आउँछ भने रेडी भइरहनु राख्नुहोस् आफ्नो जोक सम्झेर है त। ओके, अबको क्रममा पालो भइसकेको छ हामी सबैकी प्यारी दिदीलाई स्टेजमा बोलाउने। Please welcome Dipashree Niraula.
नमस्ते। नमस्ते। नमस्ते।
सो अहिलेको लागि चाहिँ एउटा चलचित्र रिलिज हुँदैछ, यो मन त मेरो नेपाली हो, असार 27 गते रिलिज हुँदैछ। त्यो चलचित्रमा फेरि एकपटक लिड रोलमा देखिँदै हुनुहुन्छ हाम्रो आदरणीय विजय बराल सर। आज गेस्टको रूपमा टेलिभिजनमा आउँदै हुनुहुन्छ विजय बराल सर। उहाँलाई लिएर आउँदै हुनुहुन्छ प्रोड्युसर डिरेक्टर मित्र प्रधान, प्रोड्युसर रोशन श्रेष्ठ, त्यसै गरी नायिका हुनुहुन्छ आयुषा समाल। उहाँहरू सबैलाई स्वागत गरौँ प्लिज। ओके, एकचोटि झन्डा सहित आउनु भएको छ, केही न केही त होलै जस्तो छ सिनेमामा। एकचोटि यो मन त मेरो नेपाली हो टिमको लागि ताली बजाएर स्वागत गरिदिउँ। विजयजीलाई एउटा प्रश्न सोध्न चाहेँ, तपाईँको व्यस्तता आफ्टर पूर्णबहादुरको सारङ्गी यति धेरै बढ्यो अरे कि तपाईँ 100 दिनपछि घर आउनुभयो अरे एकचोटि, अनि छोराले बुवा नै भन्छ कि अङ्कल भन्न थाल्यो त?
हो, यो ठिक हो, यो ठिक हो। तर भिडियो कल नभएको भए चाहिँ भन्थ्यो होला। तर त्यही पनि यसरी हेर्छ उसले, यसरी हेर्छ एकछिन, अनि हेर्छ, अनि यो कुन चाहिँ हो, कुन चाहिँ क्यारेक्टरको बाबा हो भन्छ। सारङ्गी चलेपछि के भयो भने उसले काँधेकुरी गीत सुनेको छ धेरै, ए फोटो हेर्दैछ यो काँधेकुरी बाबा हो कि क्या हो भन्छ। उसले बाबा पनि भेराइटिज पायो उसले। अब अस्ति पनि भेट्ने बित्तिकै यसो हेऱ्यो, बाबा, अँ बाबा बाबा बाबा, अब जारीको बाबा, जारी सकेर आएको
ए अँ जारी
ओहो,
जारीको बाबा, पात्र
ए
हेर्नु त, कलाकारको छोराछोरी जन्मिँदै सिनेमा प्रमोसन कण्ठ छ उसलाई,
अनुसार चिर्ने भयो उसले। अब
कण्ठ कण्ठ।
जुन फिल्म रिलिज हुँदैछ त्यसकै नाम लिने हो भन्ने थाहा छ।
दामले।
ओके, तर यस्तो व्यस्तता भइरहोस् होइन, हाम्रो यो भन्छ नि विभिन्न ठाउँमा कार्यक्रममा बोलाएको ठाउँमा जान पाउनुभन्दा त सिनेमाबाट पर्दामा इन्टरटेन गर्नु राम्रो हो नि त होइन।
हस्, thank you.
तपाईँलाई 70 mm को सिनेमामा उत्तिकै पावरफुल रोलमा चाहिँ आगामी दिनमा पनि हेर्न पाइयोस्, त्यसको धेरै धेरै शुभकामना। ओके, आयुषा समालजीको बारेमा चाहिँ तपाईँहरूलाई म जानकारी दिन्छु। उहाँले चाहिँ मेरो डान्स युनिभर्स सोको सिजन 1 को तपाईँ फर्स्ट रनर अप होइन?
मेरो डान्स क्लब सिजन 4 को फर्स्ट रनर अप।
ओके, त्यसपछि त्यहाँ ठ्याक्कै टाइटल के अरे first runner up, second runner up जित्ने बित्तिकै तपाईँ सिधै सिनेमामा हिरोइन बन्नुभयो।
हजुर।
ओके डिरेक्टर साहब, तपाईँ त प्रोड्युसर डिरेक्टर पनि हुनुहुन्छ होइन?
हजुर हजुर,
अब दुइटै रोल एकैजनाले गर्नुभएको छ, अर्काको पैसा डुबाउनु भन्दा आफ्नैमा रिस्क लिउँ भन्ने जस्तो लाग्यो।
त्यो पनि हो, तर यो आफ्नै कथा भएकोले गर्दाखेरि आफूले गर्दा चाहिँ अलिकति भित्री चुर निकाल्न सकिन्छ कि भन्ने प्रयास हो।
हजुर, चुरो कुरा निकाल्न सकिन्छ भन्ने। हाम्रो रोशन सर चाहिँ विगत लामो समयदेखि चाहिँ यो नेपाली चलचित्र क्षेत्रमा कार्यरत हुनुहुँदो रहेछ अनि अहिले यसको निर्माताको रूपमा पनि हुनुहुन्छ उहाँ होइन? अनि तपाईँलाई कस्तो लागिरहेछ, कतिको नर्भस हुनुहुन्छ? पैसा हाल्ने मान्छेलाई त जति रिलिज नजिक आउँदै गयो त्यति ढुकढुकी बढ्दै जान्छ भन्छन्।
नर्भस त त्यस्तो छैन, जुन अब 30 इयर्सको नेपाली चलचित्र क्षेत्रको करियरको एक्सपिरियन्स भएकोले गर्दा त्यस्तो धेरै कन्फिडेन्ट पनि छुइनँ। डर त अभियसली लागिहाल्छ होइन, तर दर्शकको माया पाउँछु, यति धेरै दुःख गरेको छु हामी दुईजना मिलेर र सम्पूर्ण टिम मिलेर, सो डर त अलिअलि लागिहाल्छ नि।
अवश्य। यो सिनेमाको टिमको लागि एकचोटि ताली बजाइदिनु पर्यो। हजुरहरू उता सोफामा गएर बस्नु होला, हामी एक्ट सुरु गर्छौँ है त। Okay, thank you.
पाइलटमा माइलो प्लेन उडाउँदै, हेर्न हेर कान्छा मायाले कसलाई बोलाउँदै, हेर्न हेर कान्छा मायाले कसलाई बोलाउँदै, हजुरलाई हो कि गुरुजी मैयाले बोलाएको। बस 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 बस। जसलाई बोलाए नि के गर्नु, आज हाम्रो प्लेन नउड्ने भइगयो सानो प्राविधिक गडबडीका कारणले गर्दा। यसो गरेर स्टार्ट गर्न खोजेको फ्याट्टै स्टार्ट भयो। यो सानो प्राविधिक गडबडी हो त? यत्रो बुढो प्लेन फ्याट्टै स्टार्ट हुनु भनेको प्राविधिक गडबडी नै त हो नि। Anyway, ladies and gentlemen, this is your captain Batas Jang Singh Thakuri र यो हो हाम्रो छेती एयरलाइन्स। अब यो एयरलाइन्सको चाहिँ सबैभन्दा डिमान्डेड पाइलट हुँ म। यहाँ नेपालमा कुनै पनि ठाउँमा कसैले पनि ल्यान्ड गर्न सकेन भनेदेखि मलाई बोलाउँछन्। हो, हरेक ठाउँका भैँसी गाईहरू एक हाते छन्, म गएर ए कान्छी बाटो छोड न दाई आयो भन्न भन्छ छोड्दैन। हाम्रो यो एयरलाइन्समा एकदम ध्यान दिनु होला। हामी अहिलेसम्म कहिले पनि वेट बढी चाहिँ यो एयरलाइन्सले बोकेर हिँड्दैन। अस्ति एकचोटि वेट बढी रहेछ, हामीले चक्का खोलेर हिँड्यौँ। एनिवे, यो छेती एयरलाइन्समा चढ्नको लागि केही नियमहरू छन्। यात्रुगणहरू तपाईँहरूले ध्यान दिएर सुन्नुहोला। यो एयरलाइन्समा चढ्दै गर्दाखेरि तपाईँहरू कसैले पनि चुरोट खान पाउनुहुन्न एक्लै एक्लै। मलाई पनि तलतल लाग्छ। यो एयरलाइन्समा शौचालयको कुनै पनि सुविधा छैन। तपाईँहरूलाई कसैलाई शौच आयो भनेदेखि झ्यालैबाट बिताइदिनु होला, किनकि यहाँ माथिसम्म आशिका तामाङ आइपुग्नुहुन्न। वातावरणलाई मध्यनजर गर्दै हाम्रो यो एयरलाइन्समा प्लास्टिकको बोतलमा पानी दिइने छैन। तपाईँहरूलाई कसैलाई तिर्खा लाग्यो भने भन्नुहोला, झ्यालबाट टाउको निकाल्नुहोस् मात्रै, हामी बादलमा लगेर प्लेन ठोकाइदिन्छौँ। नियम ध्यान दिएर सुन्नुहोला। अन्तिम एउटा नियम छ, हाम्रो यो प्लेनमा उड्दै गर्दाखेरि कतैबाट मुसो निस्क्यो भनेदेखि नआत्तिनु होला, त्यो हाम्रो को पाइलट हो। अब तपाईँहरूले सोच्नुभयो होला गुलेली लिएर किन हिँडे भनेर। चरासँग ठोकिन्छ, भैँसीलाई खेदाउनुपर्छ। कुनै कुनै भैँसी त एक हाते पनि हुँदैनन्, चिन्दैनन् मलाई चाहिँ। अरे गुलेलीले स्याट हानेपछि टाढा। हाम्रो एयरलाइन्समा फेरि के हो, आज त मान्छे पनि आउँदैनन् त, यिनीहरू थाहा पाइसक्यो उड्दैन भनेर।
Hello, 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 hello. Oh my God. Hey, hello, Mr. Cheti Airline भनेको यही हो?
हो।
तपाईँ पाइलट?
होइन होइन होइन, म एयरलाइन्समा यहाँ धान सुकाउन आएको।
Oh my God! तपाईँको एयरपोर्टमा धान पनि सुकाइन्छ?
होइन होइन, कहिलेकाहीँ भैँसी पनि चराइन्छ, आज धानको पालो पऱ्यो सुकाउनु। Agriculture country you know.
होइन, यो कस्तो कार एयरलाइन हो भैँसी चराउने?
कस्तो हाम्रो एयरपोर्टै घाँस हो।
ओ my God, तपाईँको प्लेन अहिलेसम्म किन नउडेको? ढिला भइसक्यो।
सानो सानो technical problem my friend, no don't worry, technical problem.
के प्रब्लम भयो?
सानो इस्यु, सानो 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 इस्यु।
त्यही त, के प्रब्लम भयो?
मेरो फोन पानीमा डुबेर चार्ज नभएकाले उडाउन सकिएन क्या प्लेन।
होइन, प्लेन उडाउन किन फोन चार्ज गर्नु पर्यो?
अब हेरेर उडाउनु पर्यो नि त करा।
तपाईँ पाइलट भएर प्लेन उडाउन आउँदैन?
आउँछ, उडाउन त आउँछ, ल्यान्ड गर्न चाहिँ अलि आउँदैन क्या, त्यो बेला चाहिँ हेर्नुपर्छ क्या।
Oh my God, this is very dangerous.
के को डेन्जर?
ल्यान्ड गरेको नि केही इन्सिडेन्ट छैन।
के को नहुनु, अस्ति एकचोटि पोखरामा मैले ल्यान्ड गरेको दिपाजी। हे तेरी, पोखरामा ल्यान्ड गर्छु ल्यान्ड गर्छु भन्दा पोखरामा नसकेर जोमसोम गरेर ल्यान्ड गरेँ नि।
अनि ल्यान्ड त गर्नु भएछ त, तपाईँले कसरी ल्यान्ड गर्नुभयो?
गएर मुक्तिनाथ जय मुक्तिनाथ बचाउनुहोस् है प्रभु भनेर स्टार्ट बन्द गरिदिएको, ल्यान्ड हुँदो रहेछ।
Oh my God, oh my God, oh my God, Ram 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 Ram. तपाईँको एयरलाइन धेरै डेन्जर, you know. मैले तपाईँहरूको एयरलाइनको बारे धेरै सुनेको छु।
के सुनेको छौ?
भन्दै त छु त, तपाईँहरूको एयरलाइन त उड्दा उड्दा ढोका खस्छ रे। How?
It's normal here my friend.
How?
त्यो ढोका झरे होइन, हामीले झारेको।
Oh no, किन ढोका झारेको?
हाम्रो त्यो हाइट नाप्ने मेसिन बिग्रिएको छ क्या।
अनि ढोका झारेर कसरी हाइट नापिन्छ?
तेरी माथिबाट ढोका झ्याप्प झार्ने डुङ गर्ने आवाज आएदेखि हामी जमिनभन्दा अलिकति माथि मात्रै छौँ my friend. झार्दाखेरि डुङ गर्ने आवाज केही पनि आएन भनेदेखि यतिखेर हामी 45,000 माथि उडिरहेका छौँ भनिदिने प्यासेन्जरलाई। त्यही पनि ती प्यासेन्जरहरू फित्तै लिएर आएर नाप्ने होइन नि, जे भन्दैन भइगयो नि।
Oh no, this is very disgusting, Mr. Pilot. तपाईँहरूको त मैले अर्को पनि काण्ड सुनेको छु।
के काण्ड?
तपाईँहरूको त प्लेन उड्दा उड्दा चक्कै झर्छ रे।
चक्कै झर्छ अरे?
अँ।
त्यो अरू एयरलाइन्समा हो, हाम्रो एयरलाइन्समा मलाई अहिलेसम्म चक्का झरेको याद छैन।
Oh wow, that is very good news.
यत्र गुड न्युज कहाँ झर झर यादै छैन।
Oh my God, भनेपछि तपाईँको यो प्लेनको पनि चक्का झर्छ होला?
झर्दैन झर्दैन, don't worry my friend.
हो, झर्दैन?
मरिगयो, झर्दैन।
Sure?
100% Confident.
Confident? किन झर्दैन?
हिजो राति यो लाइलनको डोरीले यस्तो कसेको छु, त्यही माथि टेन्सन लिनु पर्दैन। हामीसँग उड्दा उड्दै चक्का झरिहाल्यो भनेदेखि एक्स्ट्रा एउटा टायर पनि छ।
अनि उड्दै गरेको प्लेनमा तेरो बाउले आएर चक्का फेर्छ?
बाउको विषयमा चाहिँ मजाक नगर है, बाउको विषयमा चाहिँ मजाक नगर फेरि।
Sorry, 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 sorry.
बाउकै कारणले, मेरो बुबा पिताश्रीकै कारणले गर्दाखेरि आज म डाक्टर बनाएको छु।
Oh my God, तपाईँ त पाइलट हो, कसरी डाक्टर भयो?
होइन होइन, म पहिला चाहिँ डाक्टर थिएँ, त्यस पछाडि पाइलटमा आएको।
अनि किन डाक्टर छोडेर पाइलट हुनुभएको?
नेपालका यो क्लाइन्टहरू, यो बिरामीहरू यस्तो मन पर्दैन मलाई, एउटा बुद्धि नभएका हुँदो रहेछन्।
Why?
एउटाको पथरिया किडनीमा रहेछ, रुँदै आयो, डाक्टर साहब मेरो यो पथरिया निकालिदिनु पर्यो भन्यो, निकालिदिएको, अहिले रिसाउँछ मसँग।
अनि पत्थर निकालेर किन रिसाएको?
होइन होइन, मैले पथरिया सँगसँगै किडनी निकालिदिएँ नि त।
तपाईँ कस्तो खाले डाक्टर हो? तपाईँले पत्थर निकाल्ने ठाउँमा किडनी किन निकालेको?
अब किडनी नै निकालिदिइसकेपछि न रहेका पथरिया न रहेका kidney.
Oh my God, oh my God, Ram Ram, oh my God. मान्छेलाई जिउनलाई दुईटा किडनी चाहिन्छ मिस्टर पाइलट।
के को चाहिन्छ, एउटाले पनि बाँचिन्छ।
ए, बाँच्नु त एउटाले नि बाँचिन्छ, तर दुईटा चाहिन्छ। त्यो हिसाबमा त तपाईँको पनि प्लेनमा दुईटा इन्जिन छ, एउटा झिक्दिने।
झिक्दिने, झिक्दिसके।
एउटा इन्जिन झिकिसक्यो?
झिकिसके।
कहाँ छ इन्जिन?
घरमा।
किन?
घरमा पानी तान्ने मेसिन बनाएर राखेको छ।
भनेपछि तपाईँको प्लेनमा एउटा मात्रै इन्जिन छ?
छ भन्दा नि थियो।
दुईटा इन्जिन छैन, अर्को इन्जिन खै?
बनाउनु दिएको छ।
Oh my God, oh my God, oh my God. भनेपछि तपाईँको प्लेनमा दुईटा इन्जिन छैन, प्लेन कसरी उड्छ?
ए, त्यो टेक्नोलोजी। प्लेनको कानमा जाने अनि भन्ने, के हो ए, के हो प्लेन आज त ह्यान्डसम देखिएको छ त, हँ? तँलाई त अरू अरू एयरलाइन्सका केटीहरूले नि हेरिरहेछन् भन्नुपर्छ, फुर्केर बुरुक्क उठिहाल्छ, भुइँमा खुट्टाउँदैन त्यति भनेपछि।
ओ my God, यो कस्तो खाले एयरलाइन हो? मलाई डर लाग्यो, मलाई डर लाग्यो, मलाई पानी खान मन लाग्यो। तपाईँको प्लेनमा एयर होस्टेस छैन?
छैन, एयर होस्टेस त मेरो घरमा सुत्केरी छ हौ।
ए ए मिस्टर, तपाईँ घरमा किन एयर होस्टेस सुत्केरी बसेको छ?
ए? के? अनि मेरो बुढी भएपछि तेरो घरमा सुत्केरी हुन्छ त?
तपाईँले बुढीलाई एयर होस्टेस बनाएको?
होइन होइन, एयर होस्टेसलाई चाहिँ बुढी बनाएको।
Oh my God. अरू एयर होस्टेस छैन तपाईँको प्लेनमा?
थियो, एकजना मेरो यही क्षति एयरलाइन्सको साउनी छन् एयर होस्टेस, यस्तो क्याङ क्याङे, ओहो, ती चढिन् भनेदेखि मलाई प्लेन उडाउनै मन लाग्दैन।
किन किन?
जाडो महिनामा ए बाबु यो फ्यान किन घुमाइरहेको, बन्द गर न, धेरै इन्धन खान्छ भन्छन्। कहिले फेरि मेरो माइत यो मुनपट्टि छ घुमाइदेऊ न बाबु भन्छन्। साह्रै क्याङ क्याङे छिन्। त्यही भएर no air hostess.
Oh my God, oh my God.
आज खैरे दङ्गा। कहाँबाट आएको तिमी?
म अस्ट्रेलियाबाट आएको।
अस्ट्रेलियाबाट? नेपाली त राम्रो बोलिँदो रहेछ त।
या, म नेपाली त खासमा यसरी बोल्न सक्छु क्या, होइन? यसरी नै बोल्न सक्छु, किनभनेदेखि अब नेपालमा भन्दा बढी नेपाली अस्ट्रेलियामा छ। अब त्यहाँ बस्दा बस्दा म नेपाली सिकिसकेँ क्या दाजु, होइन होइन, हो कि भन्नु त? अब फेरि यहाँ आएर मैले यसरी बोलेँ भने त मलाई खैरो भनेर मान्दैन, त्यही भएर यसरी बोलेको हो। अस्ट्रेलियामा यति धेरै नेपाली छ, नेपाली चिन्न अस्ट्रेलियामा धेरै सजिलो, होइन?
कसरी चिनिन्छ?
एउटा गीत गाए नेपाली को भने ठ्याक्क चिनिन्छ, होइन?
कुन गीत?
रातो रानी फुले चाहिँ साँझमा, तिमी फुल्यौ कलेजी माझमा, मनको रहर, जसले टुङटुङ भन्यो त्यो नेपाली हो।
तिमी किन आएको?
म खासमा सगरमाथा चढ्न आएको।
ओहो, गाह्रो हुन्छ नि।
होइन, म ट्रेनिङ गरेर आएको छु।
तिमीलाई होइन, सगरमाथालाई गाह्रो हुन्छ नि।
तिमी धेरै हल्ला नगर, तिम्रो प्यासेन्जर त्यहाँ बसिरहेको छ, उनीहरूलाई उडाउनु पर्दैन।
उडाउनु पर्दैन, उहाँहरूलाई सकिन्न उडाउनु।
किन?
उहाँको छेउको देखाएको छ?
को?
Vijay Baral.
Oh, Vijay Baral. Yeah, I know him.
The natural star.
Oh, wow.
उहाँलाई त हामीले उडाउनै पर्दैन, उहाँले यति पैसा कमाउनु भएको छ, ताल बढाउने हाम्रो क्षति एयरलाइन्स किनिदिनुहुन्छ उहाँले।
Oh my God.
उहाँले एउटा फिल्मको 1 करोड लिनुभयो।
1 करोड लिनु भएको छ?
हो।
कति पर्सेन्ट ब्याजमा?
फिल्म चलेपछि प्रोड्युसरले खुसी भएर दिएको क्या।
Oh, wow, congratulations, Mr. Vijay Baral. उहाँको त अस्ट्रेलियामा ठुलो फ्यान छ, होइन?
हो र?
हो त, लास्टमा अस्ट्रेलियामा आउनु भएको थियो, फ्यान किन्नुभयो, लान बिर्सिनु भएको थियो, त्यो फ्यान त्यही छ। अनि बाँकी उहाँको हो?
उहाँहरू प्रोड्युसर, डिरेक्टर, हिरोइन, उहाँहरूलाई उडाउनु पर्दैन।
प्रोड्युसरहरू नउडाउने।
फिल्म चल्यो भनेदेखि यसरी नै उडिहाल्नुहुन्छ, चलेन भनेदेखि यसरी नै उडिहाल्नु।
ओ वाउ,
ओहो, मेरो फोन आयो यार।
फोन आयो?
हेलो, हजुर, ल हो र, ल ल ल, म आइहालेँ। म त आज त प्लेन नउड्ने भयो।
किन?
पानीको कारणले।
पानी कारणले? आकाश त क्लियर छ त।
होइन होइन, आकाश त क्लियर छ, घरमा उहाँ पानी आएछ कि, पानी थाप्नु पर्यो नि त फेरि। Kathmandu is a very water problem क्या।
तपाईँलाई म केस हाल्छु, you know, तपाईँलाई म केस हाल्छु। मलाई अहिलेसम्म नउड, तपाईँलाई म केस हाल्छु, तपाईँलाई म केस हाल्छु, म अर्को एयरलाइन केस हाल्छु, तपाईँलाई म केस हाल्छु।
आमा आमा। नराम्रो दिएर गयो नि खैरेले। Anyway, thank you very much. म चाहिँ पाइलट होइन है, पाइलट सानो बन्ने रहर थियो मलाई, तर पाइलटहरूको अवस्था देखिसकेपछि मलाई पाइलट हुन रहर लाग्न छोड्यो। नेपालमा पाइलट हुनु भनेको बडो टेन्सनको काम हो। एक त हरेक दिन हरेकचोटि परिवारसँग छुट्टिँदाखेरि आजै पो अन्तिम हो कि भन्ने सोचले जानुपर्छ। त्यसमाथि विदेश हिँडेको मान्छेको चाहिँ जुत्ता पनि खोल्न लाउँछन्। नेपालको प्लेनहरू कहिले पनि इन्जिन कस्तो छ भनेर कसैले खोल्न लाउँदैन। आजको यो हाम्रो पर्फर्मेन्स चाहिँ सम्पूर्ण पाइलटहरूको सम्मानको लागि हो। Thank you very much पाइलटहरू, जसले हामीलाई यस्तो अप्ठ्यारो, हामी भौगोलिक रूपमा पनि यस्तो अप्ठ्यारो ठाउँमा छौँ, यस्तो अप्ठ्यारो अप्ठ्यारो एयरपोर्टहरू छ, यस्तो ठाउँमा पनि तपाईँहरूले सुरक्षित यात्रा गराइरहनु भएको छ। Thank you very much. सबै हाम्रो पाइलटहरूको लागि जोरदार ताली। Thank you.
ब्रेकपछि पुनः स्वागत छ। यो हो Comedy Night with Champion powered by Sun Nepal Life Insurance. त्यसै गरी हाम्रो अर्को पावर्ड बाई स्पोन्सर रहेको छ Honda, co sponsored by Current 2 in 1 Chatpat noodles, internet partner हो डिसोम, अनि पाइप्स एन्ड फिटिङ पार्टनर रहेको छ डल्फिन पाइप्स एन्ड फिटिङ, जीवनभरको सुरक्षा। स्किन केयर पार्टनर जोय पपया, जुन लगाएर दिदी टल्किरहनु भएको छ। सपोर्टेड बाई सनब्यान, तपाईँहरू ट्यान हुनुहुन्छ भनेदेखि चाहिँ सनब्यान लगाउनुहोस्, त्यो ट्यान हटेर जानेछ। त्यसै गरी टिकेटिङ पार्टनर हो हाम्रो माइपे, जसमा आफ्नो सिट बुक गरेर चाहिँ उहाँहरू जस्तै लाइभ अडियन्स भएर यो कार्यक्रम हेर्न पाइनेछ।
वेल, अब क्रममा हाम्रो गेस्टहरूलाई स्वागत गरौँ। उहाँहरूको 27 गते रिलिज हुन आँटेको चलचित्र यो मन त मेरो नेपाली होबाट आउनु भएको छ। अब यो चलचित्रले कस्तो कथा बोकेको छ म डिरेक्टर साहबबाट सुरु गर्न चाहेँ। मित्रजी, यो मन त मेरो नेपाली हो आफैमा एउटा यसले पेट्रोटिक भावना त बोकेको छ, राष्ट्रिय भावना बोकिरहेछ। कथावस्तु चाहिँ कस्तो हेर्न पाइन्छ यसमा?
संसारभरि छरिएको नेपालीको कथा र हाम्रो पुर्खाहरूले गरेको गौरवलाई बचाउनुपर्छ र हाम्रो आउने भावी बच्चाहरूलाई पनि हजुरहरूले अब योलाई चाहिँ क्यारी अन गरेर लानुपर्छ है भनेर बोकेको कथा छ र सम्पूर्ण नेपालीहरूले हेर्ने एउटा नेपाली मनको कथा छ।
Thank you very much Vijay sir. धेरै लामो समयपछि फेरि सिनेमाको पर्दामा, सिनेमा हलमा लाग्दैछ तपाईँको, होइन? निकै ठुलो ग्याप पनि लिनुभयो। अनि मैले बिचमा एउटा अन्तर्वार्ता पनि हेरेको थिएँ क्या, अनि अब चाहिँ म केही समय आफूलाई होल्ड पनि गर्छु, थोरै अलिकति पर बस्न पनि चाहन्छु, आफूलाई रिग्रुमिङ गर्न चाहन्छु भन्ने अन्तर्वार्ता पनि हेरेको थिएँ। कतिको त्यो समय मिल्यो त तपाईँलाई?
यस्तो छ, पूर्णबहादुर चले पछाडि मैले एउटा नाटक गरेँ मण्डला थिएटरमा, हरि हजुरबा भन्ने।
हजुर।
त्यतिखेर 2 महिना म नाटकमा व्यस्त भएँ। त्यसले मलाई अलिअलि निखार्न, आफूलाई सन्तुलित राख्नको लागि काम गर्यो। यस्तो हुन्छ, जहिले पनि फरक चिज गरौँ भन्ने कोसिस जहिले पनि हुन्छ। कहिलेकाहीँ उस्तै भइदिन्छ, कहिलेकाहीँ फरक नहुन सक्ला, तर पनि प्रयास जहिले पनि त्यही हुन्छ, किन कर्म त्यही हो, जहिले पनि एउटै कुरामा लागिरहेपछि केही न केही त भइरहन्छ भन्ने अवस्था हो। त्यसले ग्रुमिङ त गरिरहेको अवस्था छ।
अलराइट, केही न केही त हुन्छ। त्यसै गरी अब आइसाजीलाई सोध्न मन लाग्यो, विजय बराल, बुद्धि तामाङ, विल्सन विक्रम, अब अरू पनि नाम चलेका कहलिएका कलाकारहरूसँग तपाईँ नवनायिकाको रूपमा प्रस्तुत हुँदाखेरि चाहिँ पहिलो दिन यो सँगै टेक लिँदाखेरि निकै नर्भस पनि हुनुभयो होला है, कि कस्तो हुँदो रहेछ अनुभव?
फर्स्टमा च्यालेन्जिङै भएको थियो, तर हाम्रो सिनियर एक्टर्सहरूले मलाई धेरै गाइड गर्नुभयो अनि त्यही भएर म चाहिँ धेरै ग्रेटफुल छु। Thank you.
okay Roshanji, अब सिनेमा त रिलिज हुँदैछ, लाग्नु पैसा त लागिसक्यो होइन, अब त्यो पैसा भनेको चाहिँ हाम्रो दर्शकहरूले हेरेर फिर्ता आउने हो। यो सिनेमा चाहिँ सिनेमा हलसम्म आएर किन हेर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
सम्पूर्णले यदि नेपाललाई नेपाली आमा भनेर सोच्नुहुन्छ भने पक्कै उहाँहरूले आएर हेरिदिनु हुनेछ। हामीले धेरै दुःख गरेर बनाएको छौँ।
Thank you.
म सुन्दैछु, भन्नु न, प्रोड्युसर बोलेको क्या म। मेरो सिनेमामा अनुभव सोध्नु भएको हो। यो चाहिँ मेरो 336औँ प्रोजेक्ट हो। हेलो हेलो, साई सुई केही पनि छैन त बाबु, ढल्यो। 336औँ प्रोजेक्टले पनि कि लाने हो। अब अर्को प्रोजेक्टतर्फ लागौँ न। हेलो, प्रोड्युसर बोल्दैछु म। मेरो सिनेमाको अनुभव अहिले चाहिँ मेरो 337औँ प्रोजेक्ट चल्दैछ। बनिसकेको छैन, दिमागले सोचेको मात्रै क्या। के गर्नु अब, दिमागै त्यस्तो छ त। हेलो हेलो, ए बाबु ढल्यो। 336, 337 ब्याक टु ब्याक कि लानी गयो। अब यही पाराले हो भने 300 वाला प्रोजेक्ट नगरिकन सिधै 420 वाला प्रोजेक्टमा जाउँ। भण्डारीजी, फुर्सदै होला नि?
हजुर। हजुर, फुर्सद छ हजुर।
के तपाईँ मेरो यो प्रोजेक्ट गर्नुहुन्छ? अब 420 भनेको सुहाउने नै तपाईँलाई हो। भण्डारीजी।
हजुर।
तपाईँ मेरो सिनेमा डिरेक्सन गर्नुहुन्छ?
अब दाजुले यत्रो कर गरिहाल्नुभयो, गर्छु नि हौ।
गर्नुहुन्छ?
गर्छु।
यता आउनुहोस् त।
हजुर हजुर।
ए हामीलाई भण्डारीको रेपुटेसन थाहा छैन। भण्डारीजीको रेपुटेसनकै कुरा गर्ने हो भनेदेखि त मार्केटले उहाँलाई बिहे खिच्न दिनु नै ठुलो कुरा हो। तपाईँहरू के रे सिनेमाको नाम?
यो मन त मेरो नेपाली हो।
यो मन त मेरो नेपाली हो भन्ने फिल्म आउँदै रहेछ। बुद्धिजी पनि आउँछु भन्नुभएको थियो, आउनु भएन?
बुद्धिजी त आउनु भएको छ, यतै हुनुहुन्थ्यो, पछाडि हुनुहुन्छ है?
आउनु भएको छैन, एकछिन पछाडि हुनुहुन्छ, फोन गरौँ है त।
लु, गरौँ गरौँ।
बुद्धिजी सुन्नु न, तपाईँ मेरो एउटा प्रोजेक्ट गर्नु पर्यो। कति तपाईँ साइड एक्टर मात्रै बन्नुहुन्छ, मेरो प्रोजेक्टमा आउनुहोस् न, प्रोडक्सन म्यानेजर राख्छु तपाईँलाई। छाडा गर्नुभयो।
ओ बुढा, यति राम्रो हुँदा खाँदाको प्रोडक्सन म्यानेजर भए दुनियाँ साइड आर्टिस्टलाई अनि प्रोडक्सन म्यानेजर बोलाउने?
हो। ए बाबु।
हजुर।
अनि तैँले त यस्तो प्रड्युसरसँग काम गर्दिन भनेर फन्केर गएको होइन?
गएको त हो, अब ब्रेकअपै दियो हो नि बुढा, तर अब प्याचअप बुढा।
प्याचअप?
हजुर।
ए प्याचअपै गर्ने?
प्याचअप गरिदिने बुढा।
यता आऊ त।
ए मेरो बुढा।
के गर्यो त खिरखिरेलाई म चिन्दिनँ र तैँले पक्कै पनि केही न केही सुइको त पाइस्। भन त, तँलाई कहाँबाट माया पलायो?
अनि बुढा बानेश्वरको घर बेचेछौ नि त। मेरो प्रड्युसर जस्तो मान्छे अब कहाँ बस्ला के खाला भनेर कम त माया लाग्यो बुढा।
माया लाग्यो?
हजुर, लास्टै माया लाग्यो बुढा।
तैँले तेरो मायामा त अलिअलि स्वार्थको गन्ध पनि आइहाल्यो नि।
छैन छैन छैन।
ल भन त खिरखिरे, तैँले मैले बानेश्वरको घर बेचेको कसरी थाहा पाइस्?
अब घर किनेकै मैले हो बुढा। अब तपाईँको घर त किन्न मन थिएन नि मलाई, अब तपाईँकै पैसा छ्याक नानी र अर्को घर के किन्ने भनेर तपाईँ घर किन्ने बुढा।
तँलाई त म एक राख्दिनँ, दुई राख्दिनँ, तिन राख्दिनँ।
यस्तो बुद्धि छ र सबै फिल्म फ्लप हुन्छ। मैले तपाईँको फिल्म पाएँ भने नि 5 लाखमा सल्टाइदिन्छु क्या।
ए 5 लाखमा सिनेमा सल्टाउने भनेपछि हिरो चाहिँ को? रोशन श्रेष्ठ राख्ने। अब रोशन श्रेष्ठ भनेको को हो भन्नु होला? ओ उहाँ हो।
ओ बुढा, कहाँ रोशन श्रेष्ठ भने उहाँ हो त?
हो।
रोशन श्रेष्ठ भनेको त को हो? तर बुढा कति कति घमण्डी भयो, कति फुर्ती लगाएर तपाईँसँग कति पैसा छ भन्नु त?
अब पैसा भनेपछि अब त्यही टाकान टुकुन गरेर 5-7 लाख रुपियाँ छ।
कस्तो लोभी बुढा रहेछ भन्ने क्या, भर्खर घर बेचेको छ 5-7 लाख छ अरे। 5-7 लाखले त उहाँ सेन्सरमा काजु खुवाउन पनि पुग्दैन।
ए सेन्सरमा अहिले पनि काजु नै खाएर मान्छन् त? मैले सुनेको त त्यसको लादी भरिने गरी घिचेर टुथपिकले दाँत कोट्याएर ढ्याउ गरेपछि घरमा स्वास्नी छोरछोरीलाई पनि मोमो प्याक गरिदिनु न है भनेपछि सेन्सर हान्छन् रे। जति प्लेट मोमो प्याक त्यतिवटा सिन पास।
ओहो।
ए भनेपछि त हाम्रो फिल्मले 101 दिन त सेन्सर बोर्डमै मनाउला जस्तो छ।
अब त्यसो भए अब स्क्रिप्ट नै सेन्सर बोर्डलाई लेख्न दिउँ न त, कसो पास नहोला त त्यसो भए।
यो ठिक हो।
ए बुढा, बरु यसो गरौँ न बुढा, कलाकार चाहिँ छान्दै गरौँ न, कलाकार चाहिँ छान्दै गरौँ। अब आज फेरि स्क्रिप्ट लेखेला, भोलि बुद्धिलाई कास्टिङ गरेला, स्क्रिप्टमा व्हाइट नलेखेला बर्बाद भएन।
उहाँ जस्तो लिजेन्ड कलाकारलाई त्यस्तो भन्ने हो त? बुद्धिजी भनेको नाम सुन्ने बित्तिकै मलाई त 3वटा साइडको याद आउँछ।
के को?
एउटा लेफ्ट साइड, अर्को राइट साइड, अनि अर्को बुद्धि साइड।
ओ बुढा, बुद्धि दाईलाई उहाँ साइड एक्टर भनेर हेपिरह तपाईँले, भर्सटाइल एक्टर हो बुद्धि दाई।
भर्सटाइल।
अनि उहाँको त अब रुँदाको हाइट छुट्टै, हाँस्दाको हाइट छुट्टै, रोमान्टिक हाइट छुट्टै, कम भर्सटाइल एक्टर हो बुद्धि दाई।
प्रोडक्सन यहाँ बस त। त्यसो भए हामीले बुद्धिजीलाई नै राखौँ।
सजिलो पनि हुन्छ। अब 54 चोटि हैट लेखेपछि सिनेमा लगभग लगभग आधी उधी कम्प्लिट। त्यसपछि एउटा फाइट राख्नुपर्छ, त्यहाँ पनि बुद्धिजीले हैट भनेर भागिहाल्नुहुन्छ। अनि त्यसपछि त मध्यान्तर भइहाल्छ, दर्शक पनि सात छुट्ट निस्केर टोयलेट जान्छन्, अनि त्यता त्यतैबाट घर लाग्छन्। पुरा सिनेमा किन बनाउनु पर्यो?
अनि सुन्नु,
भन।
विजय दाईलाई चाहिँ साइड आर्टिस्टमै राखौँ। किन थाहा?
किन?
विजय दाई कम साइड आर्टिस्ट हो त। उहाँ कोरोना लागेको बेलामा क्वारेन्टाइनमा बस्दा नि दाई दाईलाई फोन गरेर दाई मलाई त एक्लै गाह्रो भयो आउनु पर्यो भने अरे।
एक्लै गाह्रो भयो।
ए त्यसो पो।
त्यति मात्र हो र कति छ कति बुद्धि दाई होइन?
विजय दाई।
विजय दाई।
बुद्धि दाई नआएको मान्छे के?
ए
नआएको मान्छे।
बुद्धि दाई
भनेपछि तैँले एउटाको जोक अर्कोमा चिप्काइ छैन त?
केही गरे भन्नु न।
केही छैन, बरु उहाँलाई एकैछिनको लागि उहाँले त राम्रो माइम पनि गर्नुहुन्छ, उहाँले चाहिँ बुद्धिजीको एउटा माइम सेट गरेर लाउनु त।
दाइ एकचोटि बुद्धि दाई बनिदिनु त।
ल
भर्सटाइल एक्टर
बुद्ध भन्दैन, त्यहाँ बस्ने, त्यहाँ बुद्ध बनाइदिउँ।
बनाइदिनु न त्यहाँ। ल ताली ताली खै ताली।
त्यो
ल बुद्ध यहाँ बुद्ध यो बुद्ध है।
ल यहाँ बुद्धि दाई है।
अब जे जे मान्ने बुद्धलाई भन्ने, मलाई नभन्ने।
ल
बुद्ध त्यो
बुद्धि दाई तपाईँ कम साइड एक्टर हो नि।
त्यहाँ होइन, आँखा त्यहाँ मिलेन, आँखा यहाँ चाहिन्छ लेभल यो।
ए आँखा आँखा मलाई फेरि बुद्धि दाईको आँखामा हेरेर बोल्न डर लाग्छ, त्यहाँ तल हेरेर क्या।
बाबु त्यति धेरै तल पनि नहेर्न।
बुद्धि दाई यति धेरै साइड एक्टर हो नि। बुद्धि दाईले बिहेमा होइन फोन गरेछन् दया दाईलाई, दाई क्यामेराम्यान पनि आइसक्यो, भिडियो पनि खिच्ने भनेका छन्, बिहेमा त म एक्लै लिड हान्न सक्दिनँ होला, तपाईँ पनि आउनु पर्यो भनेर होला।
यसले चाहिँ ठिक ठिकै कुरा गर्यो है। बुद्धिजी,
यो ठिक छ होइन?
यो ठिक छ।
मैले तपाईँको बिहेको फोटो हेरेको थिएँ, त्यो फोटोमा पनि सुरुमा बुहारी नानी, अनि त्यसपछि दयाहाङ राईजी, अनि त्यसपछि विजय बराल, अनि बल्ल बुद्धिजी। तपाईँ त दुला हो नि, सँगै बस्नु पर्थ्यो नि, किन त्यस्तो गरेको भनेको। त्यस्तो होइन, मेरो नागरिकतामा पनि त तिनैजनाको फोटो छ भन्नु।
अब बुद्धि दाईको सस्तो सस्तो होला जस्तो भयो। साइड आर्टिस्टमा बुद्धि दाई फिक्स। अब मेन लिड रोलमा चाहिँ हाम्रो विजय दाईलाई लिनुपर्छ।
विजयलाई लिन त लिउँला, तर बाबु प्रोडक्सन उहाँलाई चाहिँ धेरै पैसा नदियो है।
ल हो र किन?
अनि अस्ति पूर्णबहादुरको सारङ्गी सुपर डुपर हिट भएपछि प्रोड्युसरले 1 करोड पैसा दिएछन्, त्यो पैसा देखेर सोचेको सोचै भएछ नि।
ओ बुढा, अब पैसा देखेर किन सोचेको सोचाइ भयो नि फेरि?
होइन, अब यत्रो पैसा राख्नलाई कतिवटा खुत्रुके चाहिन्छ होला भनेको रे नि त।
त्यत्रो पैसा त अनि ब्याङ्कमा राखे भयो नि भइहाल्थ्यो नि।
अनि विजय बरालले त्यति धेरै पैसा कमाउँछ भनेर बैंकले पत्याउनु परेन
त्यही भएर पो सुटिङमा गाई गुई गाई गुई हल्ला चल्या रहेछ।
के?
1 करोड पाएको दिन चाहिँ विजय दाई होइन टक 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 पैसा बोकेर आएर भाउजूलाई फोन हानेछन्, बुढी आज त 1 करोड आछ, मासु खानुपर्छ दिएर अरे, आज टाउको खुट्टा नखाउँ पखेटा हानौँ पैसा भएको दिन रे।
ए अनि
उताबाट भाउजू फेरि लास्टै खुसी भएर हुन्छ बुढा आज पैसा भएका दिन पखेटै हानौ, दाल पनि ल्याऊ है, झोल हाल्नुहुन्न मासुमा अरे। त्यसपछि होइन मासु पखेटा भनौँ न, पखेटा लिएर घर गएर पकाएर टक्क होइन आँगनमा गुन्द्री ओछ्याएर मजाले बसेर खा अरे।
आँगनमा चाहिँ फेरि किन?
अब पैसा भएको दिन बाहिरै बसेर खाउँ भने अरे रे।
अनि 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 के सुने अरू?
त्यो दिन त विजय दाइले मिनरल वाटर चाखे अरे। सुत्ने बेला भाउजूलाई के भने अरे, बुढी पख न पख, बुढाबहादुरको सारङ्गी दुई चल्यो भने त तिमीलाई म कोक पनि खुवाउँछु भने अरे। त्यो दिन त दाइ र भाउजू यति खुसी भए अरे, हाँसेर होइन हेर न बुढी हेर न बुढा भनेर हाँसेको हाँसै भएछन्।
होइन, त्यति राति के हेर भनेर हाँसेका?
हेर न बुढी हेर न बुढा, हजारको नोटमा त हात्ती हुँदो रहेछ भनेर हाँसे अरे।
उहाँलाई त्यति धेरै अन्डर एस्टिमेट नगरौँ। उहाँसँग त अहिले यति धेरै पैसा छ, यति धेरै पैसा छ, अहिले त छोरोले होमवर्क पनि हजारको नोटमा गर्छन् रे।
भाउजूले चाहिँ अब बुढा यत्रो धेरै पैसा कमाइयो, एउटा गाडी किन्नुपर्छ भने। अब विजय दाई फेरि लास्टै सोझो, हुन्छ बढी काठमाडौँ टु सर्लाही हालौँ, घर जाँदा फ्रीमा पाइन्छ भने अरे। साँच्ची भाउजू पनि थिएटर आर्टिस्ट होइन? हो नि, त्यही भएर त घरमा ट्युबलाइट पनि छैन, बल्ब पनि छैन, सिधै स्पटलाइट। त्यही भएर त दाई अहिले बाहिर कोही केटीसँग नि लाग्न पाउनु भएको छैन नि। एक दिनमै भाउजूले चारवटा क्यारेक्टर हानिदिनुहुन्छ, लाग्नै परेन नि।
अब यसो गरौँ न, उहाँलाई पनि हामी फिल्ममा एग्रिमेन्ट गरौँ।
ल गरौँ, चेक काटिदिइहाल्नु नि त। 28 गते, 28 गते, 28 गतेको काटिदिनु है, शनिबार हो नि त 28 गते।
नाम विजय बराल।
27मा काट्दैन फिल्म रिलिज हुन्छ कि?
ल 27मै काटिदिनु, शुक्रबार 1 बजेपछि काटिदिनु।
बन्द हुन्छ।
ल, तपाईँलाई हाम्रो सिनेमामा एग्रिमेन्ट गऱ्यौँ। तपाईँलाई यो साइन अमाउन्ट रु 575 रुपियाँ, 75 रुपियाँ बढी भयो।
75 खै 75 बढी नि छ त।
राख्नुहोस् न, राख्नु।
अरूलाई सुनाउनु हुन्न क्या बुढा रेट।
ए
लाउने हो मासु खानु,
मासु सब
मासु हो यो। बुढा त अहिले सुध्रेछन् नि त, त्यही पखेटाको बेलाको छन् कि भनेको। अनि सुन्नु न प्रड्युसर साहब, अब हिरोहरूको त अडिसन लियो, अनि हिरोनीको चाहिँ अडिसन लिनु पर्दैन?
बाबु प्रोडक्सन, अब हिरोहरूको पो अडिसन लिने हो त, हिरोइनको अडिसन त मैले त अस्ति नै लिइसकेँ नि। उहाँलाई त उहाँको सम्पूर्ण भिडियोहरू हेरिसकेँ नि त युट्युबतिर, त्यसकारण उहाँ पनि फिक्स हुनुभयो, रोशनजी पनि त्यसमा भइ नै हाल्नुभयो। अब तपाईँ मेरो पार्टनर बन्नु न त। ल, अब बाबु प्रोडक्सन,
ओ बुढा, डिरेक्सन मैले हान्छु भने होइन फिल्मको, फेरि डिरेक्टर रोजेर।
यसमा चाहिँ उहाँले पैसा हाल्नुहुन्छ क्या।
ए ल त्यसो भने त
बसौँ बाबु प्रोडक्सन।
हजुर
अब यो मन त मेरो नेपाली हो भन्ने सिनेमालाई तैँले शुभकामना दे त बाबु।
दिइसक्नुभयो त के? ल है हजुर, कसरी?
यस्तो हो के, अब मैले शुभकामना दिउँला एज अ प्रोड्युसर। फ्याट उहाँको सिनेमा हिट भयो भने मलाई रातभरि निन्द्रा लाग्दैन नि त, त्यही भएर मैले दिन मिल्दैन, तैँले दिएर आइज है।
ल हजुर, यो मन त मेरो नेपाली हो, एकदम शुभकामना छ। मैले स्टोरी हल्का हल्का सुनेको छु, त्यसमा प्रोडक्सन म्यानेजर लिनु भएन, त्यो कुरा चाहिँ म अलिकति दुखी छु है, त्यो हिसाबमा। ल धेरै धेरै शुभकामना छ है। ल कता हो?
Welcome back. यो हो Comedy Night with Champion powered by Sun Nepal Life Insurance. त्यसै गरी हाम्रो अर्को पावर्ड बाई स्पोन्सर रहेको छ हन्डा, अनि को sponsored by Current 2 in 1 चटपट नुडल्स रहेको छ। Internet partner Dish Home, pipes and fitting partner हो हाम्रो डल्फिन पाइप्स एन्ड फिटिङ। जीवनभरको सुरक्षा skin care partner Joy Papaya, supported by Sun Ban and ticketing partner रहेको छ माइपे। पुनः स्वागत छ यहाँहरूलाई कार्यक्रममा। अघि मैले सुरुवातमा एउटा चिज भनेको थिएँ, यो हाम्रो लास्ट एक्ट हो अब होइन, सिनेमाको कुराहरू पनि गर्दैछौँ हामी, यसपछि अर्को एउटा एक्टमा पनि त्यसका कुराहरू हुन्छ। मैले दर्शकलाई भनेको थिएँ एउटा राम्रो जोक सुनाउनलाई मेरो तर्फबाट करेन्टको चाउचाउ छ भनेको थिएँ। तपाईँहरूमध्ये कसले सुनाउँछ त जोक? एकचोटि हात उठाउनुहोस् त। ओके, तपाईँको नाम भनिदिनुहोस् त एकचोटि।
हेलो हेलो, नमस्ते सबैजनालाई। मेरो नाम चाहिँ एन्जल दाहाल होइन। म चाहिँ यहाँ हजुरहरूको यो जोक्सहरू होइन, हजुरहरूले हँसाएको भन्दा नि सबैभन्दा मोटिभेसन अथवा ऊर्जा चाहिँ मलाई उहाँहरूदेखि मिल्छ क्या। किनकि अघि बिहान घरबाट हिँड्दाखेरि एकदम लुत्तो न लुतो भएर होइन, म मात्रै हो कि बेरोजगार भएर यस्तो लुते भएर आइरहेको थिएँ। अनि जब यहाँ यत्तिका धेरै अडियन्स देखेँ, आहा म मात्रै त होइन रहेछु भनेर यस्तो कन्फिडेन्स आयो कि मलाई अहिले यस्तो कन्फिडेन्स बढ्यो। अनि यो बेरोजगारहरूलाई चाहिँ सबैले हेप्दो रहेछ क्या। अनि अस्ति चाहिँ एकजना दाइलाई चिनेकै दाइलाई, अनि त्यसपछि उहाँले चाहिँ न रोजगार मिलाइदिनुहुन्छ कि भनेर हेलो दाइ भनेर मेसेज पठाएको थिएँ। अनि त्यो मेसेज चाहिँ पुरै ब्लक लेटरमा गएछ क्या, ठुलो अक्षरमा गएछ। अनि त्यो दाइले के भन्छ, दाइसँग ठुलो अक्षरले बोल्छस् भनेर यस्तो थर्कायो मलाई, यस्तो थर्कायो। Thank you.
ओहो, सुन्नु न, तपाईँलाई एउटा क्वेसन सोध्छु ल। तपाईँ चाहिँ छोरीको इच्छा चाहना गर्दा गर्दै जन्मेको छोरा हो
हजुर हो सर।
होइन?
मेरो एन्जल नाम भएदेखि होइन, साथीहरूले जिस्क्याउँदा जिस्क्याउँदा अलिअलि केटीकै आवाज निस्किन थालेको क्या मेरो आजकल।
ल बोलेर देखाउनु त एकचोटि।
हेलो बेबी, त्यस्तो नजिस्क्याउन क्या मलाई। यो विशाल भण्डारी फेरि केटी भनेपछि वरक्कै भनेको। म त यो विशाललाई देख्दा छक्कै पर्छु ल, म त कस्तो लाज लाग्यो। Thank you sir, thank you sir.
ल धेरै धेरै धन्यवाद। एकचोटि दिपा दिदीसँग आफ्नो आएर उपहार आफ्नो लिइदिनुहोस् प्लिज। यो चाहिँ उपहार हाम्रो रहेको छ करेन्ट चटपट नुडल्सको तर्फबाट। अनि नुडल्स खानुहोस्, चटपट तरिकाले कमेडी तयारी गरेर अर्को हप्ता पनि आउनुहोस् है। एनिवेज, यहाँहरूलाई फेरि एकचोटि स्वागत छ। ओके, मित्र सरको चाहिँ मैले एउटा जानकारी पाएको थिएँ, आज 7 गते सुटिङ छ कमेडी नाइट्सको भनेपछि उहाँको परिवार चाहिँ एकदमै ठुलो फ्यान रे यो कार्यक्रमको, अनि त्यही भएर उहाँ चाहिँ 2 दिन टिकट प्रिपोन्ड गरेर चाहिँ युएसबाट आउनु भएको छ। यो मायाको लागि धेरै धेरै धन्यवाद। विगत 5 वर्षदेखि हामी कमेडी च्याम्पियन कार्यक्रम ल्याए पछाडिदेखि हाम्रो पुस्ताले, त्योभन्दा अगाडि त दिदीको पुस्ताले हँसाउनु हँसाइसक्नु भएको थियो होइन, यो हाम्रो कार्यक्रमको उता तपाईँ बस्ने ठाउँमा चाहिँ अमेरिकामा चाहिँ कस्तो रेस्पोन्स छ?
हाम्रो यो कार्यक्रम चाहिँ अहिले बलिउडभन्दा कमी छैन। बलिउडको कपिल शर्मा पहिला हेर्थ्यो भने अहिले सम्पूर्ण नेपालीले हाम्रो यो कमेडी च्याम्पियन उच्च स्तरको कार्यक्रम मानेर हेर्नुहुन्छ सम्पूर्ण नेपालीले। र यस्ता यस्ता कार्यक्रम अझै पनि हामीले गर्दै जानुपर्छ र तपाईँहरूले गर्दै जानुहोस्। र हामी हाम्रो तर्फबाट हाम्रो साथीभाइ आफ्नो आफन्तले भन्ने काम हामी गरिरहन्छौँ।
जय कमेडी नाइट च्याम्पियन।
हे जुन लाएसी देखौली कस्तो छ, देखौली कस्तो छ, देखौली कस्तो छ, देखौली कस्तो छ, विजय भन्दा बुद्धि तामाङ सस्तो छ, रैया चाँदीको, रैया चाँदीको, रैया चाँदीको, म त बागलुङ मैया मेदीको, म त बागलुङ मैया मेदीको, म त बागलुङ मैया मेदीको।
दिपा दिदी,
के खालको बुद्धि तामाङ हो यो?
ओरिजिनल त तिमीले बोलाउँदा आएन नि, डुप्लिकेट आएको नि हौ। बिके भाइ।
हजुर दाजु। दाजु
कहाँ दिपालाई मुख तन्काइरह्यो दाजु?
खैनी मागेको।
मेरो दाजु दिपाले कहाँ खैनी मार्छ नि त अहिले? त्यो दिपा खैनी त मैले माटेर छ नि दाजु।
ए खैनी त चाखौँ।
खाऊ। के भयो दाजु?
ए चुना लाइनस् कि क्या हो?
अनि चुना लाउने काम त भण्डारीको होइन र दाजु? होइन दाजु?
होइन, फेरि भण्डारीले कसलाई चुना लायो यो पटक?
यो पटक त भण्डारीले प्रधानमन्त्रीलाई नै चुना लगाएछ नि दाजु।
सधैँ प्रधानमन्त्रीले चुना लाउने देशमा यो पटक भण्डारीले प्रधानमन्त्रीलाई चुना लाएछ त।
हो नि दाजु।
मलाई यो पहिलो पटक भण्डारी मन पर्यो है।
दाजु भण्डारी मन पराएर के गर्छौ दाजु? तिम्रो त सगोत्री हो, गोत्र मिल्छ नि।
ए तामाङ र भण्डारीको चाहिँ गोत्र कसरी मिल्छ हौ?
अनि तामाङले भन्दा बढी यसले रक्सी खान्छ नि त दाजु।
गोत्रै चेन्ज हुने गरी खाँदो रहेछ त रक्सी त। साँच्ची अनि तिमीलाई त त्यो पूर्णबहादुरको सारङ्गीमा त 1 करोड दिए अरे।
हो नि दाजु,
चाहियो।
1 करोडै दिन्छु भनेका थिएँ। सुन्ने बित्तिकै म त बेहोस भएर पुक्लुकै ढलेछु। पछि बेहोसिँदा त प्राइभेट हस्पिटलमा थिएँ दाजु। 50 लाख त त्यहीँ सकियो नि दाजु।
50 लाख।
मैले पहिले नै भनेको होइन, हामीलाई मेन रोल फाप्दैन भनेर।
दाजु
बारे।
हजुर,
ए दाजु, त्यो त तिमीलाई होला हौ दाजु, मलाई त फाबिरहेछ हौ दाजु। त्यही पूर्णबहादुरको सारङ्गी गर्दै थियो भने मलाई मान्छेहरूले फोटो खिच्न थालेका।
अब फोटो त खिचेछन् नि, सबैले क्याप्सन एउटै राख्न थालेछन्।
के राखे दाजु?
हर कुत्तेका दिन आता है।
दाजु तिमीले मलाई पेले हो र दाजु?
अब पेल्ने भनेको तोरीहरूलाई त हो नि।
जलन भएछ क्या तामाङ दाइलाई।
ठिक हो नि दाजु,
हो र?
यसले पेले होइन नि, मलाई माया गर्छन्। त्यो मनको जलस पोखिया हो क्या दाजु? होइन दाजु? दाजु तिमी किन जलेका? साइड रोल गर्दा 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 हत्तु पर्यौ। ए दाजु अब तिमीले मेन रोल कहिले गर्नु दाजु?
खै अब यो जुनीमा त सम्भव होला जस्तो छैन हौ।
त्यसो भए चाँडै मर हौ दाजु, अर्को जुनी छिटै आउँछ नि त।
म अर्को जुनीमा त फिल्म नगर्ने हो बिके भाइ।
किन हो दाजु?
अब यो दुईटा दुईटा जुनी त हैट मात्रै भनेर के खानु?
मेरो दाजु त्यसो भए
दुईचोटि।
दाजु त्यसो भए एउटा काम गर्ने भए भयो।
के गर्नुपर्ने भयो?
यो अर्को जुनीमा चाहिँ अलिअलि एक्टिङ पनि सिकाऊ दाजु।
यो पटक त मलाई पेलिस् त हो बिके।
अनि तिमीले अघि भने होइन दाजु, पेल्ने नै तोरीलाई हो भनेर।
यो पैसा कमाइसकी त कसैलाई छोइसक्नु छ र?
होइन दाजु, के गर्नु अब, जिन्दगीमा सबै थोक भनेको यही पैसा त रहेछ होइन? अनि दाजु तिमीले चाहिँ बरु यो एकचोटि हाइट नभनेको कति लिन्छौ दाजु?
आफ्नो यहाँ गुजारा नै यही हैटले चल्या छ। दुईचोटि हैट भन्दा छोराको स्कुलको फी तिर्न पुग्छ।
अस्तिमा 3 चोटि हैट भनेर रातो साडी बुढीलाई किनेर लगेर दिएको। बिके भाइ रातो साडी लगाएपछि त मेरी बुढी नि हैट।
ए बुद्धै, रातो साडी लगाएपछि कसो रे?
रातो साडी लगाएपछि त मेरी बुढी नि हैट। यिनलाई फेरि अर्काकी बुढीको चासो लागिहाल्छ क्या।
दाजु, हामी जस्तो कलाकार भनेको त यो समयभन्दा अझै अगाडि जानुपर्छ कि। मेरो दाजु, भोलि पानी पर्ला जस्तो छ, आज रक्सी खाइदिउँ हो।
यो त समयभन्दा धेरै अगाडि भएन र, त्यही पनि रक्सी त नखाउँ हौ बिके भाइ।
किन दाजु?
काजी पनि छैन, बिल कसले तिर्छ?
मेरो त सानैबाट लोभी थियो, अझै बानी गएको छैन यिनको। म छैन दाजु, तिम्रो भाइ मर्या छ, खन खनी गनेर म बिल तिर्दिहाल्छु नि दाजु, खानु मात्रै भन न।
म के लोभी भएँ त अनि अब?
यी दाजु यति लोभी छन् नि, घरमा बिजुलीको बिल बढी उठ्छ भनेर जुनकिरी पालेर बसेका छन्।
मलाई यो बत्ती भन्दा त जुनकिरी नै ठिक लाग्छ हौ।
किन हौ?
किन दाजु?
कुलमान गए पनि बलिरहन्छ नि त।
दाजु? अनि तपाईँले चाहिँ सधैँभरि साइड रोल मात्रै गरेर पेट पाल्छु जस्तो लागिरहेछ, अब त मेन रोल गर्ने होला हौ दाजु।
त्यही त, अब यो साइड रोल मात्रै गरेर त पेट भरिएला जस्तो छैन, अब त कुखुरा पालन गर्नु पर्यो हौ बिके भाइ।
कुखुरा नपाल हौ दाजु, बरु स्याल पालन गर, स्याल पालेपछि कुखुरा त स्यालले टिपेर ल्याइहाल्छ नि।
यो अनुसारले त अनि ठुलो पोखरी बनाएर चिल पाले भइगयो नि।
अनि माछा चाहिँ दाजु?
चिलले टिपेर ल्याइदिइहाल्छ नि। अनि
यिनको त बुद्धि खतरा छ नि फेरि, बुद्धि चाहिँ यिनको मान्नै पर्छ। यहाँ होइन के नागरिकतामा।
मलाई मात्रै पेलेर बस्छ, अनि हाम्रो चाहिँ जिन्दगीभरि के काजी मैया काजी मैया काजी मैया गरेर कबड्डी मात्रै खेलेर बस्ने हो। तिमीले बिहा गर्नु पर्दैन?
बिहा गरेर के गर्नु हो दाजु?
ए, त्यस पछाडिको नि मैले नै भन्नु त नि।
म त बिहा नगर्ने हो।
तिमीले बिहा गर्नै पर्छ।
हो दाजु, म बिहा गर्दिनँ।
तिमीले बिहा गर्नै पर्छ।
नाइ दाजु, म त बिहा गर्नै।
तिमीले बिहा नगरी यो आयुष्माले कोसँग बिहा गर्छ त अनि?
आयुष्मासँगै भन्नुभएको हो?
आयुष्मासँगै भनेको।
अनि अघि चाहिँ तिम्रो मुखमा ताला लागेको थियो, अघि नै भन्न सकेनौ? आयुष्मासँग बिहे गरेपछि को रेडी छैन र दाजु?
गम्मै जुठो हाल्यो त नि।
मेरो दाजु, जुठो हाल्ने भनेकै मन परेकोलाई त हो नि दाजु। आयुष्मा त मलाई सबैभन्दा मनपर्ने नायिका हो दाजु।
यो मनपर्ने त ठिकै छ कि नायिका चाहिँ नभनिदिएको भए हुन्थ्यो।
यस्तै हो मेरो दाजु।
यो आयुष्मासँग बिहा नगर केटा।
किन हो दाजु?
यिनी त उहाँ डान्स युनिभर्सको सेकेन्ड रनर अप होइन?
हो नि दाजु।
तँलाई जिन्दगीभरि नचाउँछिन् यिनले।
कुरो नबिगार नि दाजु। एउटा कुरो थाहा पायो?
के कुरो?
ऊ त मेरो डुप्लिकेट भइहाले, ऊ मेरी प्रेमिका बन्ने भन्ने जस्तो छ। बाँकी दुईजना चाहिँ को हुन दाजु?
दुवैजनालाई त कहाँ चिन्छु त नि हौ, एकजना त क्यामराम्यान होला नि।
क्यामेराम्यानलाई त स्टेजमा ल्याएन होला हौ दाजु, स्पोर्ट भयो होला।
यति ह्यान्डसम भएर नि के स्पोर्टमा काम गरिरहनु भएको त? थपक्क टिकटक लाइभ बस्दा भइगयो नि अनि।
दाजु अनि टिकटक लाइभ त बस्थ्यो होला नि, 1000 फलोवर चाहिँ छैन होला।
ए फलोवर्स जब अब यो असार 27 गते यो मन त मेरो नेपाली भन्ने फिल्म आउँदैछ, त्यसपछि गुटुङ टुङ बढिहाल्छ नि। अनि
हो नि त होला कि दाजु, तर यो फिल्मले त्यो पूर्णबहादुरको चाहिँ अलिक नकमाल हो दाजु।
ए पूर्णबहादुर त बवालै चलो भन्न खोजेको होला।
बवाल चलेको नि दाजु।
चलिहाल्छ नि अनि प्रोड्युसरले 12 लाखको टिकट काटेपछि।
अहिले त
त्यही पनि के फुर्ती गरेको हौ, पूर्णबहादुरको सारङ्गीमा त म पनि थिएँ नि। अनि
मेरो दाजु तिमीले मात्रै मान्ने भएन, अडियन्सले थाहा नै पाएन। हाम्रो दाजुको रोल पूर्णबहादुरमा त खत्रै थियो नि।
के थियो?
फिल्म चल्दा चल्दैमा अडियन्स एकजनाको मोबाइल झरेछ, टिपेर माथि आउँदा त यिनको रोल सकिसकेछ।
मलाई मात्रै बजाएर बस्छ, अघिदेखि तेरो फोन बजिरहेछ त।
हो र दाजु? हो त रहेछ दाजु, तिम्रो पनि त बजाएर रहेछ नि दाजु।
हो त रहेछ त नि भाइ। कुन चाहिँ प्रोड्युसरले साइड रोलमा बोलाउने भयो फेरि?
हेलो
बुद्धि तामाङै त बोल्दैछु नि, नत्र कसले हलोको ठाउँमा हैट भन्छ त। के रे फिल्म गर्नु पर्यो रे।
ए फिल्मको लागि भन्नुभएको दाजु? भइहाल्छ नि दाजु। ए मेन रोलमा मैले राख्ने? ल ल ल हुन्छ दाजु। ए पैसा भन्नुभएको? अब पहिलेको फिल्मबाट 1 करोड ल्याएँ मैले दाजु। यसो मिलाएर 75 जतिमा गरौँ होला हौ दाजु।
ए प्रोड्युसर साहब यसरी हेपेर त नभन्नु न हौ, यो 75-100मा एउटा फिल्म त कसरी गर्नु? यसो मिलाएर गर्नु, 9000 जति मिलाउनु न। अनि त्यो मेन रोल चाहिँ कसलाई दिने विचार गर्नु भएको छ? विजय बराललाई रे? होइन तपाईँलाई बौला कुकुरले टोकेको छ क्या हो? त्यो पूर्णबहादुरको सारङ्गी भन्ने त एउटा काकताली लागेको हो, विजय बरालले कहाँ मेन रोल धान्न सक्छ? हुँदैन हुँदैन, त्यसलाई मेन रोल दिनै हुँदैन।
ए दाजु मलाई मेन रोलमा भन्नुभएको? भइहाल्छ नि दाजु। अनि बरु साइड रोल चाहिँ कसलाई भन्नुभएछ दाजु? ए बुद्धिलाई? होइन तपाईँलाई बौला कुकुरले टोकाएको छ क्या दाजु? हो नि, कस्तो पागल जस्तो कुरा गर्नुभएको? त्यसलाई साइड रोल दिएर हुन्छ? त्यसलाई साइड रोल दिनु भनेको त नि दाजु त्यो फिल्म खेरै फाल्नु हो त्यो फिल्म दाजु। अब मै मेन रोलमा भएपछि योपालि साइड रोलमा दयाहाङ राख्नु पर्ला हो दाजु। अनि एउटा कुरा सुन्नु त, त्यो बुद्धिलाई साइड रोलमा लिने हो भने म फिल्म खेल्दैन दाजु, कुरा फिक्स गरेँ।
हुन्छ हुन्छ दाजु, ल न तपाईँको न मेरो 8500मा ओके गरौँ। यो बाहिर चाहिँ नभनिदिनु है, फेरि बेइज्जती हुन्छ। र एकचोटि अझै सोच्नु है, मेन रोलमा चाहिँ विजय बराललाई हुँदै हुँदैन है, ल हुँदै हुँदैन नि। फिल्म काकताली पऱ्यो डुब्ला है दाजु, सम्झाएको छु, तपाईँ मेरो आफ्नै मान्छे।
हुन्छ दाजु, हुन्छ हुन्छ। अब मेन रोलमा म भइगएँ। ए भ्याएन त्यतिले? ल ल बिचको गरौँ न, न तपाईँको न मेरो, 60मा गरौँ नि त दाजु है। ल दाजु हुन्छ, हस् हस् दाजु।
एउटै फिल्म चल्दा 60,000 माग्दिएको?
हो दाजु, हजार हजार मागेँ, हजारै मागेको मैले, 60,000। अनि दाजु साइड रोलमा चाहिँ को राख्ने भनेर सोध्दै थिएँ कि मैले त बुद्धि तामाङ नराख्ने हो भने त म फिल्मै खेल्दिनँ भन्ने हो दाजु। म मेन रोल भए ठाउँमा बुद्धि तामाङ सर त हुनैपर्छ भनेर जसरी भए नि फोन राखिरहेछु दाजु मैले।
मलाई पनि प्रोड्युसरको फोन आएको थियो, मेन रोलमा चाहिँ अनमोल केसी लिनु पर्यो भन्दै थियो।
दाजु
है तपाईँलाई बौला कुकुरले टोकेको छ क्या? मेन रोलमा त विजय बराललाई नै लिनुपर्छ भनिदिएको छु। खासमा नि पिके भाइ, यो इन्डस्ट्रीमा एकअर्काको डाँड गर्ने खुट्टा तान्ने प्रविधि बढी छ क्या, त्यही भएर हामीले चाहिँ एकअर्कालाई सपोर्ट गरेर अगाडि बढ्नुपर्छ।
हो दाजु, हो दाजु,
यसरी नै सपोर्ट गर्नु पर्यो क्या एकअर्कालाई।
यो हो, यसरी नै।
अनि दाजु हाम्रो फिल्म आउँदैछ नि असार 27 गते।
के फिल्म आउँदैछ?
यो मन त मेरो नेपाली हो।
यो मन त मेरो नेपाली हो।
हो नि।
ए अँ, यो त हाम्रै फिल्म पो हो क्या।
ल तपाईँलाई पनि शुभकामना छ है दाजु।
ल तिमीलाई पनि धेरै धेरै शुभकामना छ है 27 को लागि।
ल भ्याउनु भयो भने तपाईँ पनि हेर्न आउनु है, आउनुहुन्छ नि हाम्रो फिल्म हेर्न। ल तपाईँहरू नि आउनु है त।
ल है त।
27 गते।
वेल, यस सँगसँगै हामी कार्यक्रमको अन्त्यमा आइसकेको छौँ। हामीले पनि आजको यो एपिसोडबाट बिदा माग्नुपर्ने बेला भइसकेको छ। आज हाम्रो स्टुडियोमा यो मन त मेरो नेपाली होको तर्फबाट आउनुभयो। 27 गते, आगामी 27 गते सिनेमा लाग्दैछ। सिनेमाको बारेमा उहाँहरूले भनिसक्नु भएको छ। तपाईँहरू पनि सिनेमा हलमै पुगेर हेरिदिनु होला। अन्त्यमा आफ्नो दर्शकलाई के भन्न चाहनुहुन्छ विजय दाई?
त्यही अब सिनेमा अहिले सबैले भनिसक्नु भएको छ असार 27, हामी पनि त्यही भन्छौँ, सिनेमा लाग्दैछ। यो सबै सिनेमा सबै नेपालीले हेर्नुपर्ने खालको, किन भन्दा जो जो विश्व बजार भर जहाँ नेपाली भाषी हुनुहुन्छ, जसलाई कागजी रूपमा नागरिकता पाउनुभयो होला, कसैले कसैले नेपाली म नेपाली हुँ भनेर धेरै वर्ष बिताइसक्नु भएको छ, त्यही संस्कार संस्कृतिमा हुर्किनुहुन्छ, त्यही परिवेशमा बाँचिरहनु भएको छ, सबैको कथा हो। सबैको कथा भएको हुनाले एकचोटि हेर्नुहोस्, तपाईँले विशेष कुराहरू पाउनुहुनेछ। 27 गतेदेखि नेपालभर लाग्दैछ, तपाईँहरूले हेरिदिनुहोस् भन्छु अरू पनि।
ओके, आयुषाजीलाई पनि धेरै धेरै सफलताको शुभकामना। उहाँहरूलाई पनि 27 गते पछाडि सुखद रहोस्, यो सिनेमा एकदमै राम्रो चलोस्, रेकर्ड राखोस्, अनि तपाईँले पुर्याउन खोज्नुभएको, तपाईँहरूले जुन म्यासेज लिएर आउनु भएको छ त्यो म्यासेज चाहिँ नेपाली जनतामा पुगोस्, विश्वभरिका नेपालीहरूलाई एक गर्ने जुन विषयवस्तु तपाईँले भन्नुभएको छ त्यसको लागि सफलताको धेरै धेरै शुभकामना। Thank you very much हाम्रो यो स्टुडियोसम्म आइदिनु भयो त्यसको लागि। उहाँहरू चारैजनालाई धन्यवाद भन्दै हामी सबैजना एकचोटि ताली बजाउँ। Thank you.
Comedy Night with Champions, powered by Sun Nepal Life Insurance. Powered by Honda.
Co-sponsored by Current 2-in-1 Chatpat Noodles.
Internet partner
Dish Home को इन्टरनेट भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Pipes and Fittings partner Dolphin Pipes and Fittings, जीवनभरको सुरक्षा।
Skin care partner
Face wash, दागरहित छाला र कोमल सफाइको लागि।
Supported by Sunban.
Ticketing partner
अब हरेक day my day.
Makeup partner Budget Unisex Salon Pepsi Cola. Digital partner OSR Reality, exclusively on Himalaya TV HD. It's a presentation of 3 Production.